बर्खा सुरु हुनुसाथ हाम्रो गार्डनमा सिँगाने किरा र चिप्ले किराको रगरगी धेरै बढेर जान्छ। अन्डा पार्छ, पातहरूमा बच्चा काट्छ, हरियो पातहरू हरियो टुसाहरू सबै खाइदिन्छ, बिगारिदिन्छ। यदि तपाईँहरूलाई पनि सिँगाने किरा र चिप्ले किराले वाक्क लगाइसकेको छ भने चाहिँ घरमै भएको सामग्रीहरू प्रयोग गरेर यसलाई भगाउने चारवटा उपाय बताइरहेको छु। पहिलो र सबैभन्दा सजिलो उपाय अन्डाको बोक्रा। हजुरको घरमा निस्किने अन्डाको बोक्रालाई नफ्याल्नुहोस्। अन्डाको बोक्रालाई हल्का सुकाएर हातले मसिनो पार्नुहोस्। त्यसपछि गमलाको माटोको वरिपरि वा बोटको फेदमा गोलो घेरा बनाएर राखिदिनुहोस्। यसको तिखो भागले गर्दाखेरि किराहरू बोटमा चढ्न सक्दैन र यो किराहरू भागेर जान्छ। दोस्रो उपाय काठको खरानी। यदि घरमा काठको दाउरा बालेको खरानी छ भने त्यो खरानी पनि माटोको वरिपरि छर्किदिनुहोस्। खरानीले किराको शरीरको ओस सुकाइदिन्छ र किराहरू त्यहाँ आउन सक्दैन। तेस्रो उपाय चाहिँ हो नुन। नुन सिँगाने किराको सबैभन्दा ठुलो शत्रु हो। किरामाथि नुन पर्ने बित्तिकै यसको शरीरको पानी पुरै सुक्छ र तुरन्त मर्छ। तर नुन चाहिँ सिधै गमलाको माटो अथवा प्लान्टको बोटमा प्रयोग गर्नु हुँदैन। जुन ठाउँमा चाहिँ सिँगाने किराको एकदमै बेसी रगरगी छ त्यो ठाउँमा चाहिँ साँझ पाखा याद गरेर गमलादेखिको अलिकति टाढोमा नुनहरू छर्किदिनुहोस्। त्यसो गर्दाखेरि त्यहाँ सिँगाने किरा आयो भने आफै नष्ट हुन्छ। चौथो चाहिँ बडो अचम्मको र रोचक उपाय छ, त्यो चाहिँ हो बियर ट्र्याप। यो किराहरू पनि मतवाली टाइपको हुन्छ। यो किराहरूलाई चाहिँ बियरको बास्ना एकदमै धेरै मनपर्छ। साँझ पाखा चाहिँ एउटा भाँडामा चाहिँ यसरी तपाईँले बियर राखिदिनुहोस् अलिकति र सबै किराहरू चाहिँ यो भाँडामा जान्छ यसको गन्धले गर्दा र सबै नष्ट हुन्छ। कि चाहिँ सानो कोल्ड ड्रिङ्क्सको बट्टा लिनुहोस्, त्यसमा चाहिँ तपाईँले अलिकति बियर राखिदिनुहोस् र त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ एउटा गमलाको माटोमा गाडिदिनुहोस् माथि खुल्लै राखेर र त्यसमा सबै यो किराहरू ट्र्याप हुन्छ।